11 12 13 14 15 16। गाइज, यो आशिका तामाङलाई सेयर गरिदिनु है प्लिज। मेरो बुढोले नै गर्छ अरे पुर्नु हुने पिसाब। अब उसलाई पनि यसो सजाय के हुन्छ गरिदियोस्। किन चिन्दैन? राम्रो काम गऱ्यो भने दुनियाँ सारा संसार सानो बच्चादेखि बुढासम्मले चिन्छ। त्यो राम्रो काम गर्ने नगर्नेलाई कसले चिन्छ? चिन्दैन।
केपी ओलीलाई त सबैले चिन्छन् त।
म चिन्दिनँ। को केपी ओली सेपी ओली सबै हो यो।
सबै त हो नि, आदि हो त। हेलो,
हेलो, हजुर।
कहाँनिर हुनुहुन्छ?
हजुर, त्यो लोकेसनमा आइदिनु न।
हस् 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 हस्।
हस्, हुन्छ।
गाइज, मेरो राइड लागिसकेको छ र पिकअप लोकेसनमा जाँदैछु है।
होइन टेको तपाईँ है।
हो हो, टेकु हो।
नानाम लिचुनिल थेम अर्को गार्ने लो थेम नान्जाला अझ आमा जाला दिमडी पूजा मुलो
12:30 बजे पुग्नुपर्ने काम थियो।
हालाङ
भगदड धोधो के मुबा 12:30 बजे।
उजु तिजा भिब्लार ग्यार है। दिनु न।
हजुर।
हिँड्नु न।
बस्नु न त।
ए घुमाउने होइन?
ल।
ल न, म त घुमाउने।
घुमाइहाल्छ नि, बस्नु न।
ल हिँड। माथि।
हजुर।
ठुलो नचाहन्छ।
सामसुन त मसँग पनि छैन दिदी।
आउनु उयो भित्र आउँदा म सारिदिउँ ल।
हस् हस्, 173, 173।
फेरि चाहिँ कहाँबाट खोज्नु त्यो सार्नु?
हस् हस्, हुन्छ हुन्छ, भयो भयो। गाइज, म त यहाँ पानी परेर यहाँ बस्ने ठाउँ रहेछ, टक्कै यहाँ बसिरहेको छु गाइज है। अब बाहिर रोडमा ड्याङ्ग पानी परिरहेको छ है। म यहाँ थैबोमा आएको, अनि थैबोबाट जानलाई फेरि टिपै नलाग्ने, त्यही भएर यहाँ पानीमा भिज्नुभन्दा टक्कै यहाँ बसेर एकछिन आराम गरौँ, अनि त्यसपछि टिप लाग्यो भने जाऊँ भन्ने सोचेँ, बसिरहेको छु। यो थैबोतिर अनि गोदावरीतिर अनि अलि यता माथि माथितिर आयो भने चाहिँ टिपै लाग्दैन क्या, त्यही भएर पनि आउनु मन लाग्दैन। कहिलेकाहीँ अब झुकेर टिप लागिहाल्छ, अनि अहिले पनि झुकेरै टिप लाग्यो फेरि। ल पठाउमा टिप आयो है त, कहाँको आयो? फाइनली मेरो पठाउमा टिप लागिसक्यो यहाँदेखि उत्तर ढोका होइन, अनि म चाहिँ जाँदैछु है। ओके, पानी यस्तो पानी परिरहेछ, यस्तो डेन्जर पानी परिरहेछ, के गर्ने गाइज है। त्यही पनि पानीमा भए पनि यसो पैसा चाहिँ कमाउनै पऱ्यो है। म चाहिँ अब पिकअप लोकेसनमा जाँदैछु, अनि त्यसपछि उत्तर ढोका जानुपर्ने हुन्छ है त गाइज।
सबै हो यो।
सबै त हो नि, आदि हो त।
गैँडै गैँडा त आज त।
के?
गैँडै गैँडा।
चितवन गएको थिएँ नि त म।
यो गैँडा लिनु?
चितवनबाट गैँडा लिएर आएको।
हात्ती हात्ती ल्याउनुपर्छ त, हात्ती थिएन?
हात्ती एउटा मात्रै थियो, एउटा मात्रै लिएर आएको।
11 12 13 14 15 16 17 18 1850।
तर गाइज पानी परेको बेला इनड्राइभमा त खतरा कमाइ हुने रहेछ नि त।
हो, आज याङ्गो चलाएन?
6 किलोमिटरको 200 रुपियाँ हालेको थिएँ क्या। उहिले यहाँको चलाएको चारवटा गरेको 300 रुपियाँ आउन बाँकी नै छ।
याङ्गो चलाएनौ? ल गाइस, 1850 कमाएर ल्याउनु भएछ उहाँले।
कस्तो उहाँ हो फेरि, उहाँ तिमी भैँसी हो उहाँ भन्ने, उहाँ गर्छौ त तिमी, बुढो भन के हस्बेन्ड भन,
फेरि के भन्नु त? उहाँ भनेको झन् बुढो भनेको भन्दा झन् मान सम्मान गरेर बोलाएको थाहा छैन?
उहाँ भनेको त
उहाँले भने क्या, उहाँले।
अलि उहाँ उहाँ के अरे भैँसीले उहाँ गर्छ, त्यस्तै उहाँ भन्छौ त।
ल बुढोले चाहिँ 1850 रुपियाँ कमाएर ल्याउनु भएछ, धन्यवाद। योभन्दा अलिक धेरै धेरै कमाएर ल्याउनु।
अहिले त आधी आधी आइरहेछ है।
आधी आधी आएर चाहिँ हिजो अस्तिदेखि अलिअलि शङ्कै लाग्न लाग्छ, शङ्का पनि छ।
सङ्ख्या त अब पैसा जम्मा गर्नु पऱ्यो, अब दुईवटा बिहा गर्ने भनेर कानुन आइरहेछ अरे।
ए आयो दुइटा काम।
के दुईवटा बिहा गर्ने कानुन आएको छ अरे त,
के बिहा गर्ने हो? कहाँ छ?
केपी ओलीले ल्याइरहेछ भन्ने सुनेको थिएँ मैले।
केपी ओलीले भनेर हुन्छ? यत्रो जनता चाहिँ के हेरेर बस्छ? के दुइटा बिहा गर्ने मन छ?
अब केपी ओलीले कानुनै ल्याएपछि गर्नु परेन?
साँच्च के अचम्म है, कानुन नभएको भए पहिले गर्ने हाल्ने हो।
नै अब अनिवार्य भनेर भनेको छ।
कस्तो अनिवार्य गर्नैपर्छ भन्ने छ त्यो ल्याउने नै ल्याउने होला त, के होला क्या?
ल जनसङ्ख्या बढाउनु पर्यो, ल्याउनु पर्यो।
जनसङ्ख्या घटिरह होला, कति बढेर पृथ्वीमा नअट्ने भइसक्यो जनसङ्ख्या बढ।
ल जनसङ्ख्या बढाएर फेरि खाडी मुलुकमा पठाएर पैसा कमाउँछन् भन्छ नि त।
त्यो अब के बिहा कहिले मर्छ?
जेल हाल्ला नि जेल तिमीलाई, केपी ओली मर भन्ने होइन नि त।
मलाई हालोस् हालोस्।
अनि प्रधानमन्त्री जस्तो मान्छेलाई कहिले मर्छ भन्ने?
अनि के कानुन ल्या, के कानुन ल्या त अनि त्यो त्यसो त नपच्ने त्यो के हो त्यो? दिमाग छैन? बुढो भएर त केटाकेटी हुन्छ भन्थ्यो, त्यस्तै दिमाग खुस्क्या होला त।
दिमाग भए त अहिलेसम्म नेपाललाई स्विजरल्यान्ड बनाइसक्थ्यो होला।
त्यस्ता जाब मान्छे को मन्त्री सन्त्रीमा त चिन्दा पनि चिन्दिनँ फेरि।
दिमाग नभएर त
कसै यस्तो हो, मन्त्री भएर राम्रो काम गरे भएको मन्त्रीको नाम थाहा हुनु हो कि होइन भन त?
शिक्षामा
मलाई कोही थाहै छैन, मलाई त को शिक्षा मन्त्री को प्रधानमन्त्री थाहै छैन। बरु हर्क साङपाङ त चिन्छु, रवि लामिछाने चिन्छु,
हरू
बालेन चिन्छु, यी राम्रो राम्रो काम गर्ने भए पो चिन्नु त नि। त म शिक्षा मन्त्रीको प्रधानमन्त्रीको थाहा छैन मलाई त,
राष्ट्रपति
साँच्चै थाहा छैन। के सोधे क्या मलाई, मलाई थाहा छैन। राम्रो काम गरे भए पो चिन्नु त अनि।
अनि रवि लामिछाने कहाँ छ त अहिले?
बिचरा जेलमा छ नि, राम्रो काम गर्नेलाई पो चिनिन्छ त। को प्रधानमन्त्री को राष्ट्रपति थाहा छैन।
बालेन कहाँ छ त?
कहाँ छ बालेन? काठमाडौँ नगरपालिकामा, महानगरपालिका
अनि हर्क साम्पाङ
धरान।
सबै चिन्ने रहेछौ त नि।
किन चिन्दैन? राम्रो काम गऱ्यो भने दुनियाँ सारा संसार सानो बच्चादेखि बुढासम्मले चिन्छ। त्यो राम्रो काम गर्ने नगर्नेलाई कसले चिन्छ? चिन्दैन।
केपी ओलीलाई त सबैले चिन्छन् त,
म चिन्दिनँ को केपी ओली सेपी ओली।
चिन्दिनँ? भोलि पुलिस आइपुग्छ यहाँ फेरि।
आओस् आओस् लैजाओस्, के गर्छ आएर लान्छ किन लानु?
केपी ओलीलाई किन चिनेन भनेर लाँदैन?
के चिन्नु, के चिन्नु पर्यो? के काम गरेर राम्रो चिन्नु? कसले चिन्छ? कसैले चिन्दैन। त्यस्तो चिन्ने काम गर्छ। राम्रो काम गर्नु पर्यो बल्ल चिनिन्छ सबैले।
प्रचण्डलाई चिन्छौ?
साँच्ची म चिन्दिनँ है, नसोध।
रामकुमारी झाँक्रीलाई चिन्छौ?
चिन्दिनँ म को झाँक्री, बरु प्रकाश भुजेललाई चिन्छु।
नेताहरूभन्दा त तिनी ठिक छन् क्या हो। अलिअलि बिरामी भएलाई त ठिक बनाउँछ है।
जसले अलि राम्रो काम गर्ने यसो नेपालमा अनि पो यसले यो गरेको थियो अरे है भनेर नामले चिनिन्छ त। अब गरे भएको काम गरे, त्यस्तो राम्रो काम गरे भएको चिनिन त, चिन्दैन। सोध्दौ चिन्छु कि नचिन्नु आशिका तामाङलाई?
आशिका तामाङलाई चिन्छौ? को हो?
को हो बिचरा, को हुनु, को मन्त्री पनि होइन, ऊ पनि कोही होइन बिचरा, एउटा भिडियो बनाइहिँड्छ बिचरा।
कसरी चिन्छौ?
कस्तो कसरी चिन्छौ?
त्यो चिन्ने पनि तरिका हुन्छ नि त।
बाटो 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 जस राम्रो सुझाव दिइरहेको छ, फोहोर मैला गर्नु भएन भनेर क्या।
पुल मुनि पिसाब गर्नु भएन।
अन्त त्यही त, त्यस्तो हो, त्यो राम्रो हो, राम्रो काम गर्नेलाई चिनिन्छ नराम्रो।
कहिलेकाहीँ गाइस, कहिलेकाहीँ पुल मुनि हामी पनि पिसाब फेर्छौँ बाध्यतामा।
ओ भाइ ओ भाइ ओ भाइ भन्दै आउला फेरि।
रातिमा अब कोही देख्दैन पिसाब लाग्यो के
नै देख्दैन भनेर गर्ने होइन क्या, नजिकै छ भने ठाउँमा गएर गर्नु नि त, के पुलमुनि गएर गर्छन् के होला?
के
त्यही गन्ध के अरे गन्ध त्यो अलिअलि गर्दै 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 भएर त यहाँ प्रदूषण कस्तो भएको थाहा छैन के? तिमी नै त्यस्तै गर्छौ।
अब काठमाडौँमा हिँडेपछि थाहा हुन्छ त, रुममा बसिरहेको थाहा हुन्छ।
हिँडेपछि हिँडेपछि
कहाँ गएर पिसाब फेर्ने? बाटो बाटोमा अलि ठाउँ ठाउँमा हुनु पऱ्यो नि त शौचालयहरू।
किन पेट्रोल पम्पमा हुन्न?
अनि पेट्रोल पम्पमा नभएको ठाउँतिर गयो भने
पेट्रोल पम्प जहाँ पनि हुन्छ, किन हुँदैन? 5 मिनट रोक्ने होइन के भयो त?
5 मिनट किन रोक्ने?
पिसाब रोक्ने
अनि पिसाब रोके किडनी फेल हुन्छ।
भयो भयो, 5 मिनट रोकेर किडनी फेल हुँदैन है। कहिले जाडो महिनामा रातभरि पिसाब च्यापेर बिहान गर्छौ।
हामी त पुलमुनि पनि सुइकाइदिने हो। आशिका तामाङ आएको छैन अहिलेसम्म।
तिमीलाई चाहिँ भेट्नुपर्ने हो आशिका तामाङले। गाइज त्यो आशिका तामाङलाई सेयर गरिदिनु है प्लिज, मेरो बुढोले नै गर्छ अरे पुल्नु हुने पिसाब, अब उसलाई पनि यसो सजाय के हुन्छ गरिदियोस्।
मैले पनि गरेको छु त्यो के अरे गोपीकृष्ण तल पुलमुनि, अनि उहाँ बस पार्कको तल पुलमुनि।
छ्या
अब त्यो पुलैतिर गयो भने पिसाब लाग्छ त के गर्ने
पुल्लैतिर गएको बेला चाहिँ लाग्दैन है।
हो?
पुल्लैतिर गएको बेला के त अनि मान्छे दायाँ बायाँ हेरेर फेर्दैन।
एक दिन त के हो भने त्यो पुलमा त्यो के अरे ओम हस्पिटलको नजिकै के त्यो गोपीकृष्णको पुल छ नि त, त्यो पुलमा गएको होइन, यत्रो पिसाबले च्यापेको थियो, पुरा बाइक रोकेर दौडेर गएको, त्यहाँ कसले पिसाब फेरेको रहेछ होइन, पिसाबमा चिप्लिएर पिसाबमा चिप्लेर अर्को पिसाबको त्यो पोखरी जस्तो रहेछ, त्यहाँ खुट्टा ग्वाट्ट गएर यार
छि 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 छि, पिसाब त हरायो होला त।
कहाँ पिसाब हराउँछ। पछि फेरि पिसाब गएर रातिको समय हो, त्यही 8:30-9 बजेको थियो होला। त्यो देखेन क्या मैले, त्यहाँ अलि अँध्यारो जस्तो थियो होइन, लरक्क लरक्क चिप्लेर एउटा खुट्टा त पिसाबमा फत्तै गइरहेको थियो। त्यहाँ सबैले पिसाब फेरिरहेको हुन्छ नि त। अहिले होइन, यो 8-9 महिना कि 1 वर्ष भइसक्यो अगाडि कुरा, तिमीलाई भनेको छैन नि मैले।
अहिले त छैन होला सायद।
त्यहाँबाट गयो
ल आशिका दिदी कारबाही गर्नु पर्यो, जसले गर्छ गर्छ। ऊ मेरो बुढाले पनि गर्छ अरे, उहाँलाई पनि गर्नु कारबाही। ल सबैजनाले आशिका तामाङ दिदीलाई सेयर गरिदिनु यो कुरा चाहिँ भन्ने रे।
होइन, कहिले काहीँ बाध्यता हुन्छ क्या
होइन होइन, जानी जानी नै फेर्छ भइहाल्यो।
होइन। त्यो पिसाब
त्यही 5 रुपियाँ कसले तिर्छ गएर भन्ने होला, फेर्ने होला नि।
5 रुपियाँ तिर्ने ठाउँ पनि त हुनु पऱ्यो त।
हुन्छ किन हुँदैन ठाउँ ठाउँमा।
हुन्छ,
पेट्रोल पम्पमा त प्रत्येक पेट्रोल पम्पमा छ क्या। त्यतिकै सोध्यो भने कहाँ छ पेट्रोल पम्प भन्यो भने बाटो हिँड्दा आफूलाई थाहा नभएर पनि अनि देखाइदिइहाल्छ नि मान्छेले।
त्यो पेट्रोल पम्पका टोइलेटमा गयो भने उल्टै बोमिट आउँछ, यस्तो फोहोर हुन्छ कि बोमिट आउँछ। त्योभन्दा बरु ओपन बाहिर ओपन खुल्ला ठाउँमा
बाहिर गर्ने हो। कस्तो सोच होला।
हो। तिमी जाऊ त पेट्रोल पम्पका टोइलेटमा, साँच्चीकै तिमी बोमिट भएन भने म थुक्क भनिदेऊ।
म किन जानु, तिमीहरू जाऊ न, लाग्ने मान्छेले। ल भयो भयो
प्रत्येक 10वटा पेट्रोल पम्पमा 2टामा राम्रो होला, 8वटामा त बोमिटै हुन्छ। त्यस्तो फोहोर क्या, कहिले सफा गर्दैनन्।
हो।
अनि त्योभन्दा त पुलमिनी नै सजिलो हुन्छ त।
ल गाइस, आशिका दिदी यो भिडियो चाहिँ हेरेर यस्तो हो रे, तर ऊ चाहिँ अब त्यो पेट्रोल पम्पमा त्यो सरसफाइ गर्ने त मान्छे त राख्नुपर्ने हो नि होइन।
छैन छैन, सब फोहोर छ।
त्यस्तै त्यो पेट्रोल पम्पमा फोहोर हुन्छ भनेर खुल्ला ठाउँमा गर्ने रहेछन् केटाहरूले चाहिँ। अब पेट्रोल पम्प कहाँ कहाँ टोइलेट छ त्यहाँ चाहिँ गएर टोइलेट पनि हेर्नु पऱ्यो हजुरले।
आशिका तामाङले हेरेर हुन्छ कि सरकारले हेर्नु पऱ्यो नि।
हेरेपछि उहाँले गयो भन्यो भने त गरिदिन्छ त। अस्ति नै एउटा कहाँको रोड हो भने पुरै होइन यस्तो घुम्टी बनाएको रोड, अनि सिधा ठाउँमा चाहिँ ऊ प्लस्टरै थिएन क्या। अनि भोलि एक दुई दिनपछि हेर्नु जाँदा त पुरै प्लस्टर भइरहेको थियो।
रोडमा प्लास्टर हुन्छ, पिच हुन्छ,
के हुन्छ त? पिच क्या, पिच भइरहेको थियो
त्यो त बनाउँदै थियो होला अब।
होइन। त्यो बनाउँदा चाहिँ पुरै घुमाएर यस्तो यस्तो घुमाएर बनाएको छ होइन, अनि यता चाहिँ खुल्लै क्या सिधै जाने ठाउँ
होइन होइन, त्यहाँ अब यस्तो हो, त्यहाँ अरूको जग्गा पर्थ्यो होला त्यही भएर।
होइन। जग्गा घुम्टी क्या, घुम्टी जङ्गलमा यार, जङ्गल जस्तो थियो क्या, घरको वरिपरि होइन, अलिक अलग्गै ठाउँमा। अन्त सिधै जाने गाडी पनि अनि यस्तो घुमेर जाने। अनि यो चाहिँ के हो यो सर भन्ने थियो, भोलि पर्सि पल्ट त कालो पत्र लगाइसक्यो।
होइन, त्यहाँ हुन्छ नि त अब त्यो नक्सामा जस्तो थियो त्यस्तै बनाएको थियो होला।
खोइ अब त्यो त थाहा भएन। ल गाइस चाहिँ यस्तै हो गन्थन मन्थन भनेको। ल हाम्रो भिडियोलाई लाइक गरौँ, सेयर गरौँ, यस्तै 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 धेरै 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 माया दिउँ। फेरि के खुट्टा हो, ठिक गनाएको खुट्टा यार, के नटेरै नसुने हौ तिमीलाई। यस्तै गर्दा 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 त रिस उठ्छ नि, कस्तो बानी छ यार, भनिदिउँला फेरि साँच्ची भन।
ल ल भाँच, म 1000 रुपियाँ दिन्छु।
के हो यो? ल भाँच साँच्ची उता ल क्या खुट्टा के गरेर नि क्या देखाएको खुट्टा,
तिम्रो अनुहारभन्दा सेतो छ मेरो खुट्टा, हेर हेर
त्यता लैजा त्यो पिरिया खुट्टा सेता भयो भने के भयो त? तिम्रो खुट्टामा कसले के गर्छ?
सेतो छ।
त्यो पानीले भिजेर त्यो सेतो भएको छ। गाइस सबैजनाले भिडियो लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ।
ना गाई त नाटक गर्ने अरे, अब नाटक के सिरियल खेल्ने अरे,
साँच्ची एउटा दाइले मलाई सिरियल खेल्यो भन्थ्यो यार, मेरो अनुहारै छैन कि सिरियल खेल्नु ल त्यत्तिकै भने केही गरेर सिरियल खेल्यो भने चाहिँ म हजुरहरूलाई यो युट्युबमा नै आउँछ नि हो।
सिरियल खेल्ने अरे हो। यो सिरियल युट्युबमा त हाल्ने हो त नि,
कुनै कुनै पार्ट सानो सानो, फुल त आउँदैन, सानो सानो पार्ट चाहिँ आउनेछ, तर सम्भव छैन भन्न त भन्नुभएको थियो।
फुलै आउँछ नि युट्युबमा।
एक्टिङ छैन, रूप छैन, रङ्ग छैन, के भने जस्तै हो त। ल गाइस सबैजनाले भिडियो लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइबर गरौँ र यस्तै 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 धेरै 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 भन्दा माया दिउँ सबैजनाले। Okay, bye bye.